जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू सकुशल हुनुहुन्छ होला। म लगायत इन्टायर टिम हामी सकुशल छौँ। तपाईँहरूको प्रार्थनाको लागि हामी धन्यवाद भन्न चाहन्छौँ र ढिलो नगरी आजको वचनतर्फ हामी लाग्नेछौँ। आजको वचनको शीर्षक रहेको छ परमेश्वरमा पूर्ण समर्पणताको महत्व। हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 पदमा यस्तो लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइ दिनुहुनेछ भनिकन परमेश्वरको वचन यस खण्डमा छ। र हाम्रो सम्पूर्ण भरोसा उहाँमा राख्नुपर्छ, हामी उहाँमा समर्पित हुनपर्छ अनि हामी जीवनमा सफल हुन्छौँ भनिकन यस खण्डमा बताइएको हो। र एउटा टुर गाइड हुनुहुँदो रहेछ, अगुवा हुनुहुँदो रहेछ, अनि बाँकी चाहिँ टुरिस्टहरू हुनुहुँदो रहेछ। अफ्रिकाको जङ्गलमा टुर गाइडले, त्यो अगुवाले बाँकी मानिसहरूलाई अगुवाई गर्दै लिएर गइराख्नु भएको रहेछ। तर एकजना त्यो टुर गर्न जाने टुरिस्ट चाहिँ, पर्यटक चाहिँ अलिकति चञ्चले हुनुहुँदो रहेछ। म आफै जान्दछु, म त यस्तो ठाउँमा कति हिँडेको यताउता भनिराख्नु हुँदो रहेछ र कहिले कता हराउनु हुँदो रहेछ, कहिले कता पस्नु हुँदो रहेछ, कहिले जङ्गलतिर पस्नु हुँदो रहेछ, कहिले अगाडि जानु हुँदो रहेछ, कहिले पछाडि छोडिनु हुँदो रहेछ, कहिले फोटो खिचाएर कतातिर अल्मलिएर बसिराख्नु हुँदो रहेछ। र टुर गाइडले तपाईँले पूर्ण समर्पण गर्नुहोस् न, नभएदेखि तपाईँलाई खतरा आउन सक्छ भनेर चाहिँ यसरी उहाँले भनिराख्नु भएछ। तर पनि उहाँले मान्नु भएन रहेछ, आफ्नो ताल छोड्नु भएन रहेछ र उहाँ जङ्गलभित्र पस्नु भएछ अनि त्यही बाटो फर्केर आएँ भनेको त अर्को बाटो हिँड्नु भएछ। र उहाँ त एकदम अनकन्टार जङ्गलको झाडीमा पसेर त्यो पछि त्यहाँ हिँड्दा हिँड्दा एउटा चाहिँ गाउँमा निक्लिनु भएछ। र गाउँमा निक्लिनु भए पछाडि त्यहाँबाट साथी मित्र खोज्नु भएछ। त्यो गाउँलेहरूले उहाँको भाषा जान्नुहुन्न रहेछ। सबैले कालो जातिहरूको बिचमा एउटा गोरा त्यहाँ भएकोले गर्दा सबै उसलाई त हेर्ने, गिज्याउने, चिमट्ने त्यसो गर्न थालेछन्। र त्यो ठाउँको जो मुखिया छ त्यो मुखियाले लगेर चाहिँ उहाँलाई घरमा राख्नु भएछ। र घरमा राखे पछाडि त्यो मुखिया चाहिँ अलिक दुष्ट रहेछन् अनि अलिअलि मात्रै खानु दिने, यसो खाना अरू थप दिने हो कि भनेर चाहिँ त्यसरी हेर्दाखेरि डाडुले टोङ्गै टाउकोमा हान्ने, त्यसो गर्दै काम लगाउँदै त्यो टुरिस्टलाई राख्नु भएछ। र एक दिन टुरिस्टले कुनै त्यो ठाउँको मान्छेको सहायताबाट नजिकको गाउँको हुलाकमा गएर एउटा चिठी लेख्नु भएछ, म यो ठाउँमा फँसेको छु भनेर चाहिँ चिठी लेख्नु भएछ। चिठी लेखेर फर्किनु भयो अनि घरमा उहाँको समाचार पुग्यो। एक हुल मानिसहरू त्यहाँ इङ्ल्यान्डबाट उहाँलाई खोज्नको लागि आउनुभएछ। आएर सारा खोज्दै गर्दाखेरि त्यो दिन चाहिँ उहाँ रक्सी खाएर एउटा परालको कुन्यु मुनि चाहिँ उहाँ मातेर सुतिराख्नु भएको रहेछ। सारा ठाउँ उहाँहरूले खोज्नु भएछ र भाषा जान्नु भएन, सोधपुछ गर्नु सक्नु भएन अनि पत्तो नलगाएर यी व्यक्तिहरू पनि उहाँका आफन्तहरू पनि फर्किएछन् र उहाँको मृत्यु त्यहीँ नै भएछ भन्ने एउटा जो कथा छ, यो कथाले हामीलाई यही कुराहरू थाहा दिन्छ। समर्पणता भएन भने हामीले आफ्नो गन्तव्य गुमाउँदछौँ, हामी आपतमा पर्छौँ र हामी साह्रै सङ्कटमा परेर हामीले जीवन पनि गुमाउन सक्दछौँ। यो पर्यटक व्यक्तिले गाइडले भनेको कुराहरू पूर्ण रूपमा मान्नु भएर उहाँले जे जे भन्नुभयो त्यो मान्दै मान्दै जानुभएको भएदेखि उहाँले त्यहाँको दृश्य पनि हेर्न सक्नुहुन्थ्यो, खाना पनि ठिक टाइममा खान पाउनुहुन्थ्यो, सुत्ने ठाउँ पनि राम्रो हुन्थ्यो, फेरि घर फर्केर पनि उहाँ जान सक्नुहुन्थ्यो, उहाँको उद्देश्य पुरा हुन्थ्यो। तर यहाँ यो पर्यटकको, यो टुरिस्टको समर्पणता नभएको कारणले गर्दाखेरि उहाँ यसरी बिजोग भएर छोडिनुभयो, त्यहीँ उहाँ मर्नुभयो। पवित्र बाइबलले पुरानो करारमा प्रस्थानको पुस्तक गन्तीको पुस्तकमा पनि त्यही कुराहरू परमेश्वरको जनहरू सम्बन्धी बताएको छ। परमेश्वरको जनहरू जो मिश्र देशमा दासत्वमा फस्नु भएको थियो र त्यहाँबाट मोसाको नेतृत्वमा परमप्रभु परमेश्वरले उहाँहरूलाई छुटाउनु भयो र जसरी अगुवाई गरेर मोसा उहाँहरूको गाइड जस्तै हुँदै गर्नुभएर लिएर जाँदै गर्नुभएको थियो, तर मोसाको नेतृत्वलाई उहाँहरूले पूर्ण रूपमा विश्वास गर्नु भएन, पालन गर्नु भएन, जसको परिणामस्वरूप इजरायलीहरूको पहिलो पुस्ताको चिहान चाहिँ त्यही मरुभूमिमै भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज मेरो यो तपाईँहरूमा प्रश्न छ, तपाईँहरूले हातमा के समाति राख्नु भएको छ? सायद तपाईँले आफ्नो भविष्य समाति राख्नु भएको होला, तर अघि हामीले हितोपदेशको पुस्तक 3:5 र 6 पढ्यौँ कि आफ्नो सारा योजना चाहिँ परमेश्वरमा राखिदिनु, उहाँको अधीनतामा जानु भनेपछि उहाँले हाम्रो सारा फिक्री मागिराख्नु भएको छ, सारा भविष्य मागिराख्नु भएको छ, सारा समस्या मागिराख्नु भएको छ। र आज हामीले हातमा के समाति राखेका छौँ? के भविष्य समाति राखेका छौँ? कि आफ्नो परिवारलाई समाति राखेका छौँ? कि पैसालाई समाति राखेका छौँ? कि आफ्नो सेवकाईलाई यो चाहिँ मेरै हो, मेरै राज्य स्थापना गर्छु धरतीमा भनेर चाहिँ त्यसरी समाति राखेका छौँ? यानि कुनै विगतका चोटहरूलाई समाति राखेका छौँ, यानि डरलाई समाति राखेका छौँ, यानि चिन्तालाई समाति राखेका छौँ, कि चाहिँ मेरो तरिका भनेर चाहिँ रिसलाई पनि हामीले समाति राखेका छौँ। यदि हामीले यसो गरिराखेका छौँ भने आज हामीले प्रभुलाई यी सबै कुराहरू दिनपर्छ, किनकि हितोपदेशको पुस्तक 3 अध्यायको 5 हाम्रो सारा हृदयले परमेश्वरमा भरोसा राख्नुपर्छ। भविष्य मेरो हातमा छैन, मेरो परिवार मेरो हातमा छैन, मेरो पैसा मेरो होइन खासमा, र मेरा सबै नै कुराहरू तपाईँकै नै हुन् र सबै मेरो योजना पनि तपाईँमा नै म राख्छु भनेर चाहिँ हामीले उहाँमा भरोसा राखेर उहाँमा नै सबै कुराहरू सुम्पिएर हामी अगाडि बढिएको खण्डमा उहाँले हाम्रो जिन्दगीलाई सफल बनाइदिनुहुन्छ। यसरी समर्पणता गर्नु कायरता होइन, हारेकोपन होइन। समर्पणता गर्नु त एउटा बुद्धिमानीपन हो र परमेश्वरमा राखिएको भरोसा हो। र हामी धेरै समय यसो भन्छौँ, प्रभु म तपाईँलाई विश्वास गर्छु, तर हामीले प्रभुलाई विश्वास गर्छौँ भनेर त भन्छौँ, तर फेरि आफ्नो चिन्ता आफैले नै लिन्छौँ, आफ्नो भविष्य आफैले नै सम्हाल्न खोज्छौँ र आफ्नो योजनाहरू आफ्नै तरिकाले हामी लिएर जान्छौँ। पवित्र आत्मा परमेश्वर, मलाई तपाईँको तरिका सिकाउनुहोस्, तपाईँले नै मेरो जिन्दगी लिएर जानुहोस् भनेर चाहिँ फेरि हामी उहाँलाई समर्पण गरेको हुँदैनौँ। र गरिहाल्यौँ भने पनि एकछिन दिएर फेरि 5 मिनट पछाडि फेरि त्यही कुराहरू सम्बन्धी हामी सुर्ता फिक्री गर्न सुरु गर्छौँ। र यो प्रकारको कुरालाई चाहिँ समर्पणता यानि पूर्ण समर्पणता भनिकन बाइबलले बताउँदैन। समर्पणता भनेको मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर चाहिँ भन्नु हो। लुकाको पुस्तक 22:42 गेत्सेमनीको बगैँचामा प्रभु येशूले क्रुसमा उहाँ जानुभन्दा अघि उहाँले यसरी प्रार्थना गर्नुभयो, पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। हुन सके यो कचौरा, यो क्रुस मबाट हटिहालोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनिकन उहाँले यसरी प्रार्थना गर्नुभयो। र उहाँलाई क्रुस थाहा थियो, त्यहाँ क्रुसको दुःख थाहा थियो, अपमान थाहा थियो, किला ठोकिने कुरा उहाँलाई थाहा थियो। त्यस्तै गरेर उहाँले भन्नुभयो, तर यी सबै कुराहरू उहाँलाई थाहा भए तापनि उहाँले पूर्ण समर्पणतामा पितालाई भन्नुभयो, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर चाहिँ जो उहाँले भन्नुभयो, यो चाहिँ प्रभु येशूको पितामा पूर्ण समर्पणता थियो। हामी प्राय प्रार्थना गर्छौँ, प्रभु मेरो इच्छा पुरा गरिदिनुहोस्, तर परिपक्व विश्वासीले चाहिँ भन्छ, प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनेर चाहिँ एउटा परिपक्व विश्वासीले त्यसरी प्रार्थना गर्छ। अब्राहमको जीवनलाई हेरौँ, उत्पत्तिको पुस्तक 12 अध्यायतिर परमप्रभु परमेश्वरले तँ यो ठाउँबाट तेरो कुटुम्ब, तेरा सबै मानिसहरूलाई छोडेर नयाँ ठाउँमा जा, मैले भनेको ठाउँमा जा भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि कुन ठाउँ हो, कति टाढो छ, त्यहाँ खान पाइन्छ कि पाइँदैन लगायत किन, कहिले, कसरी भन्ने उहाँले प्रश्न गर्नु भएन। तर उत्पत्ति पुस्तक 12:1 भन्छ, उहाँ तुरुन्तै उठेर त्यसपछिको पदहरूले बताउँछ कि उहाँ त्यतातर्फ हिँड्नुभयो। र अब्राहमले गर्नुभएको यो कुरालाई पूर्ण समर्पणता भनेर चाहिँ बुझिँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, समर्पणता उहाँले हामीलाई माग गरिराख्नु भएको छ। समर्पणता भनेको उहाँमा पूर्ण भरोसा गर्नु हो र समर्पणता गर्नु चाहिँ उहाँको इच्छा हो र हामीले उहाँको इच्छा पालन गरेनौँ भने हामी परमेश्वरको राज्यमा पस्न नसक्ने पनि हुन सक्दछौँ। किनकि प्रभु येशूले मत्तीको पुस्तक 7:21 भन्नुभयो, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्न सक्ने छैनन्, तर ती मानिसहरू नै जसले पिताको इच्छा पालन गर्छ भनिकन उहाँले त्यो भन्नुभयो। र समर्पणता गरे पनि हुन्छ, नगरे पनि हुन्छ भन्ने कुराहरू नभएर समर्पणता चाहिँ आज्ञा हो, हामीले गर्नै पर्छ। उहाँमा पूर्ण समर्पणतामा हामी जानै पर्छ, आफूले आफूलाई इन्कार गर्नै पर्छ, उहाँको क्रुस लिनै पर्छ र उहाँलाई हामीले पछ्याउनै पर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।